नेकपा एमालेका नेता डाक्टर राजन भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भारत भ्रमणमा आर्थिक विषयमा विशेष कुराकानी हुने बताउनु भएको छ। बुधबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता भट्टराईले उहाँले नेपालमा लगानी गर्ने बारे प्रधानमन्त्री ओलीले थोरै विषयमा धेरै महत्त्वपूर्ण उपलब्धि हासिल गर्ने गरी भारतसँग कुरा गर्ने बताउनुभयो। भट्टराईले प्रधानमन्त्री ओलीको निकट भविष्यमा हुने भारत भ्रमणमा आपसी हितका विषयमा विशेष महत्त्वका साथ कुरा हुने विश्वास दिलाउनुभयो। उहाँले प्रधानमन्त्रीको भारत भ्रमणको एजेन्डा तय गर्न अहिले आन्तरिक गृह कार्य समेत सुरु भइसकेको जनाउनुभयो। नेता भट्टराईले चीन र भारतको आर्थिक विकासबाट नेपालले फाइदा लिनुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठले प्रधानमन्त्री ओलीको भारत भ्रमणमा लगानीको विषयमा विशेष कुरा हुने बताउनुभयो। श्रेष्ठले नेपालमा समृद्धिको कुरा धेरै सुनिए पनि वर्तमान सरकारको नेतृत्वमा त्यो सम्भव हुने कुरामा आफू विश्वस्त रहेको बताउनुभयो। साक्षात्कारमा पूर्व राजदूत एवं राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर शङ्कर शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भारत भ्रमणमा लगानीका विषयमा पनि कुरा गर्नुपर्नेमा जोड दिनुभयो।
हिजो अन्तर्राष्ट्रिय समुदायलाई बोलाएर प्रधानमन्त्री स्वयंले सरकारका प्राथमिकताहरूका बारेमा कुराहरू राखिदिनु भयो, जसले गर्दाखेरि अब हामीसित कुनै किसिमको त्यो के गर्ने होला, कता हामीले सहयोगका प्राथमिकताहरू छुट्याउनु पर्ने होला, के गर्दा उपयुक्त हुन्छ होला भन्ने जस्ता विषयहरू वास्तवमा एक हिसाबले भन्नुहुन्छ भने अब अन्त्य भएको छ। र यो अन्त्यले उहाँहरूमा पनि एक किसिमको प्रश्नता आउने र देशभित्र पनि प्रश्नता, देश बाहिरका हाम्रा साझेदारी छिमेकी र अन्य मित्र राष्ट्रहरू र जो सहयोग गर्न चाहन्छन्, सहयोगको हात बढाउन चाहन्छन्, विगतदेखि नै कतिपय क्षेत्रमा सहयोग गर्दै पनि आएका छन्, उनीहरूले पनि के हो त हाम्रा प्राथमिकताहरू भन्ने बारेमा प्रश्न पार्ने। अब हामीले वास्तवमा अब साँच्चै भन्ने हो भने यस्तो एउटा महाअभियान, यो अभियानका सबै चिजहरू हामी एक ढङ्गले तयारी अवस्थामा रह्यौँ। अब यसलाई अगाडि बढौँ भन्ने कुरा बाहेक हामीसित अर्को विकल्प छैन।
कस्तो हो भने
आर्थिक रूपमा भारतसँग के कुरा उठाउनु पर्छ, किन प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ अर्को हप्ता?
हजुर। अब देशको विकासको लागि हाम्रो आफ्नो मात्रै स्रोतले हाम्रो कृषिको राम्रो उत्पादन भएको बेलामा वा मौसम राम्रो भएको बेलामा 5%देखि 6%को वृद्धि मात्रै हाम्रो आफ्नो आन्तरिक स्रोतबाट हासिल गर्न सक्छौँ। त्योभन्दा बढी उच्च दरको आर्थिक वृद्धि गर्नको लागि हाम्रो स्रोतले पुग्दैन, विदेशी स्रोत नै परिचालन गर्नुपर्छ। त्यसमा छिमेकी मुलुक भारतको, चाइनाको र अन्य देशहरूको विभिन्न मुलुकहरूको लगानी आवश्यक छ। अब त्यो नेपालमा सबभन्दा बढी लगानी कहाँबाट सम्भव हुन्छ त भन्दा छिमेकी मुलुकहरूबाट हुन्छ।
लगानी त यो पानी जस्तो हो नि, जहाँ पनि जान्छ, इन्डिया जान्छ, चिन जान्छ, भियतनाम जान्छ। हामी कहाँ ल्याउनलाई के गर्नु पर्यो भने अब कम्प्युटरबाटै उद्योग धन्दाहरू रजिस्ट्रेसन गर्न सक्ने, त्यहीँबाट प्रमाणपत्र आउन सक्ने रजिस्ट्रेसन भएपछि हामीलाई फरेन एक्सचेन्जको समस्या होला, हामीलाई चाहिँ इन्भाइरोमेन्ट हेर्नुपर्ने होला। त्यो दुईटा बाहेक अब हामीले यस्तो स्थिति बनाउनु पर्यो, औद्योगिक क्षेत्र छ भने त अब चिनको, भारतको, होइन, अमेरिकाको, बेलायतको, अब भियतनाम पनि भन्छु म, यस्ता इन्भेस्टर, कोरियाको इन्भेस्टरलाई ल्याएर हामी एक्सपोर्ट किन नबढाउने?
लगानी भन्ने कुरा पानी जस्तै भएकाले आगामी दिनमा नेपालले उद्योग कल कारखाना खोल्नका लागि र सञ्चालनका लागि कम्प्युटराइज्ड गर्नतिर ध्यान दिनुपर्ने उहाँको सुझाव छ।